नमस्कार, म सुदिप डाँगी। यहाँहरूलाई मैले आज मध्यवर्ती क्षेत्रको बारेमा जानकारी दिन गइरहेको छु। मध्यवर्ती क्षेत्र भनेको संरक्षित क्षेत्रको वरिपरि त्यहाँको स्थानीय समुदायहरूलाई उपयोगको लागि छुट्याएको क्षेत्र हो है। स्थानीय समुदायलाई उपयोगको लागि छुट्याएको क्षेत्र हो। नेपालमा यस्ता मध्यवर्ती क्षेत्रहरू कतिवटा छन्? 14वटा रहेका छन् है। 14वटा चाहिँ मध्यवर्ती क्षेत्रहरू छन्। नेपालमा जम्मा संरक्षित क्षेत्र कतिवटा हुन्? 21वटा संरक्षित क्षेत्रहरू छन् है। त्यसमध्ये चाहिँ 13वटा के हुन् त भन्दाखेरि राष्ट्रिय निकुञ्ज हुन् है। एउटा के हो? वन्यजन्तु आरक्षण, एउटा के हो? शिकार आरक्षण, र बाँकी चाहिँ के हो त भन्दाखेरि 6वटा चाहिँ के हुन्? संरक्षित क्षेत्रहरू। त्यसमध्ये 13वटा राष्ट्रिय निकुञ्जसँग के छन्? मध्यवर्ती क्षेत्रहरू चाहिँ छन् भने एउटा वन्यजन्तु आरक्षणसँग पनि के छ? मध्यवर्ती क्षेत्र छ भनेको कोशीटपु वन्यजन्तु आरक्षणको एउटा मध्यवर्ती क्षेत्र र 13वटा चाहिँ के त भन्दाखेरि चिरा बसला, सेखम शिवा शुभ छा है। यसरी चाहिँ 13वटा चाहिँ राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र प्लस एउटा चाहिँ वन्यजन्तु आरक्षणको मध्यवर्ती क्षेत्र गरेर जम्मा नेपालमा 14वटा के छ भन्दाखेरि मध्यवर्ती क्षेत्रहरू छन्। जम्मा संरक्षित क्षेत्र कति? 21वटा मध्ये 14वटासँग के त मध्यवर्ती क्षेत्र छन् भनेको 14वटा संरक्षित क्षेत्रका मध्यवर्ती क्षेत्रहरू छन्। बाँकी 7वटा संरक्षित क्षेत्रका मध्यवर्ती क्षेत्र छैनन्। एउटा शिकार आरक्षण ढोरपाटन शिकार आरक्षणको मध्यवर्ती क्षेत्र छैन र 6वटा संरक्षण क्षेत्रहरूसँग चाहिँ मध्यवर्ती क्षेत्र छैनन् भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब यो मध्यवर्ती क्षेत्रको बारेमा हामीले चाहिँ कुरा गर्दाखेरि हामीलाई लोकसेवा आयोगमा सोध्न सक्ने विषयवस्तुहरूलाई चाहिँ हामीले केन्द्रित गरेर त्यो विषयवस्तुमा केन्द्रित भएर हामीले चाहिँ जान्नुपर्ने हुन्छ। यो पहिलो स्थापित है, पहिलो स्थापित मध्यवर्ती क्षेत्रको रूपमा हामीले चाहिँ चितवन राष्ट्रिय निकुञ्जको चिरानी है, चितवन राष्ट्रिय निकुञ्जको के त मध्यवर्ती क्षेत्रलाई चाहिँ हामीले चाहिँ लिने गर्छौँ है। यो के हो? नेपालको पहिलो स्थापित मध्यवर्ती क्षेत्र हो चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र, जुन विक्रम सम्वत 2053 सालमा है, कहिले? विक्रम सम्वत 2053 सालमा यसको चाहिँ स्थापना भएको है। अब पहिलो मध्यवर्ती क्षेत्र कुन हो स्थापित भन्यो भने चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र। र पछिल्लोको कुरा गर्यो भने भर्खरै मात्रै है, पछिल्लो कुन हो त भन्दाखेरि फेरि साथीहरू छायानाथ राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र है, मध्यवर्ती क्षेत्र छायानाथ राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र, जुन चाहिँ भर्खरै मात्रै विक्रम सम्वत 2082 असोज 23मा चाहिँ राजपत्रमा प्रकाशन गरेको छ सरकारले। हामीले त्यही मितिलाई चाहिँ के गर्छौँ त भन्दाखेरि आधार मान्छौँ है। छायानाथ राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र के हो? पछिल्लो स्थापित घोषित है। अब यहाँले चाहिँ के थाहा पाउनु पर्यो त भन्दाखेरि पहिलो र पछिल्लो भन्ने थाहा पाउने बित्तिकै हामीले मिति, तिथि मिति पनि हामीले चाहिँ जान्नुपर्ने हुन्छ है। अब ठुलो र सानो भन्दाखेरि हामीलाई क्षेत्रफल जान्नुपर्ने हुन्छ। यी मध्यवर्ती क्षेत्रहरूमध्ये सबैभन्दा जुन 14वटा चाहिँ मध्यवर्ती क्षेत्रहरू छन् त्यसमध्ये चाहिँ सबैभन्दा ठुलो मध्यवर्ती क्षेत्र चाहिँ कुनको हो त भन्दाखेरि से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज, से फोक्सुण्डो राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र चाहिँ के हो त भन्दाखेरि सबैभन्दा ठुलो चाहिँ के हो त भन्दाखेरि मध्यवर्ती क्षेत्र हो। ठुलो भन्ने बित्तिकै 1172 वर्ग किलोमिटर है क्षेत्रफल रहेको छ। ठुलो र सानोको हामीले चाहिँ क्षेत्रफल पनि याद गर्नुपर्ने हुन्छ। अब यो मध्यवर्ती क्षेत्रको कुरा गर्दाखेरि सानो मध्यवर्ती क्षेत्र कुन त? अब क्षेत्रफलका हिसाबले चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र चाहिँ के छ त भन्दाखेरि क्षेत्रफलको हिसाबले एकदमै सानो चाहिँ के छ त भन्दाखेरि मध्यवर्ती क्षेत्र छ, जसको क्षेत्रफल मात्रै 118.61 वर्ग किलोमिटर क्षेत्रफलमा चाहिँ फैलिरहेको छ। यो अवस्थितिको हिसाबले चाहिँ मध्यवर्ती क्षेत्र सबैभन्दा पूर्वमा है, सबैभन्दा पूर्वमा चाहिँ कुन छ त भन्दाखेरि मकालु वरुण है, मकालु वरुण राष्ट्रिय निकुञ्जको चाहिँ मध्यवर्ती क्षेत्र के छ त भन्दाखेरि सबैभन्दा पूर्वमा रहेको चाहिँ छ भने सबैभन्दा पश्चिममा रहेको मध्यवर्ती क्षेत्रको कुरा गर्दाखेरि हामीले सबैभन्दा पश्चिममा चाहिँ शुक्लाखाटा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र चाहिँ के छ त भन्दाखेरि सबैभन्दा पश्चिममा चाहिँ रहेको छ। यसरी हामीले मध्यवर्ती क्षेत्रको बारेमा धेरै विषयवस्तुहरू भन्दा पनि हामीले चाहिँ विशेष विषयवस्तुहरू चाहिँ जान्नुपर्ने हुन्छ। र अर्को एउटा इन्ट्रेस्टिङ विषय के छ भने रारा राष्ट्रिय निकुञ्जको चाहिँ क्षेत्रफल कति छ त भन्दाखेरि 106 वर्ग किलोमिटर छ। यद्यपि रारा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र चाहिँ के छ त, त्यो संरक्षित क्षेत्र त्यो निकुञ्ज भन्दा पनि ठुलो चाहिँ क्षेत्र छ है। निकुञ्ज भन्दा ठुलो चाहिँ मध्यवर्ती क्षेत्र कुन हो अथवा चाहिँ संरक्षित क्षेत्र भन्दा पनि मध्यवर्ती क्षेत्रको चाहिँ क्षेत्रफल कुन हो भन्यो भने हामीले चाहिँ त्यो पनि जान्नुपर्ने हुन्छ है। पहिलो चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र विक्रम सम्वत 2053, पछिल्लो छाना राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र विक्रम सम्वत 2082 है। ठुलो सेफन्डो फोक्सुन्डो राष्ट्रिय निकुञ्जको चाहिँ मध्यवर्ती क्षेत्र 1172 वर्ग किलोमिटर। सानो चाहिँ के त भन्दाखेरि शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र जुन चाहिँ 118.61 वर्ग किलोमिटर। र सबभन्दा पूर्वमा रहेको मध्यवर्ती क्षेत्रको हामीले चाहिँ मकालु वरुण राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र चाहिँ एकदमै पूर्वमा छ नेपालको। र पश्चिममा रहेको कुरा गर्दाखेरि शुक्लाफाटा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र चाहिँ के छ त भन्दाखेरि नेपालको सबैभन्दा पश्चिमी भागमा रहेको छ। नमस्कार, भिडियोहरू हेर्दै गर्नु।